भेन्डिङ मेसिनबाट चाहिँ हैन कसरी पैसा छिराएर कसरी जुस निकाल्छ भन्ने बेलामा भिडियो बनाउन लागिरहेको छु। अनि यस्तो जाबा पनि के भिडियो बनाउँछ भन्नु सोच्नु होला। म चाहिँ एउटा कन्डक्टर के साह्रो गाह्रो भएको यार, कन्डक्टर।
यो जापानमा नेपालीहरूको भरोसा गर्नुहुन्न। यो जापानमा नेपालीहरूको भरोसा गर्नुहुन्न।
साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो।
सरी।
Hello everyone, so welcome back to my new video. के छ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो गाइज, आज म यो भेन्डिङ मेसिनबाट चाहिँ हैन कसरी पैसा छिराएर कसरी जुस निकाल्छ भन्ने बेलामा भिडियो बनाउन लागिरहेको छु। अनि यस्तो जाबा पनि के भिडियो बनाउँछ भन्नु सोच्नु होला। म चाहिँ एउटा कन्डक्टर के साह्रो गाह्रो भएको यार, कन्डक्टर। म चाहिँ एउटा कन्टेन्ट क्रिएटर हो गाइज हैन। के साह्रो गाह्रो भएको यार। ल गाइज, फाइनली म चाहिँ एउटा कन्टेन्ट क्रिएटर होइन। अब कन्टेन्ट बनाउनु पर्छ जे कुरा पनि हैन, नराम्रो कुरालाई राम्रो बनाएर बनाउनु छ, राम्रो कुरालाई नराम्रो बनाएर सिक्नुपर्छ गाइजहरू। सो त्यही भएर चाहिँ म चाहिँ यो भेन्डिङ मेसिनबाट अनि जुस पैसा हालेर यहाँ चाहिँ सुक्खा हुन्छ हैन, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ 10, 50, 100 र 500 को हाल्न मिल्छ। अनि यहाँनिर चाहिँ 1000 को हाल्न मिल्छ हैन। अनि यहाँ चाहिँ विभिन्न खालको यहाँ जुसहरू, यो ओच्याहरू हैन, अनि यो मिल्क टीहरू सबै, कोहीहरू सबै यहाँ रेडबुलहरू, जुसहरू हैन, पानीहरू सब छ हैन। अनि म चाहिँ एउटा सानो सानो भिडियो बनाउनलाई यहाँ चाहिँ हेरेर आइआएको। यो चाहिँ म यहाँ पैसा हालेर यो जुस किन्छु हैन। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। हाम्रो साथीहरू पनि आए जस्तो छ, नेपाली साथीहरू जस्तो छ। हेलो गरिदिनु। कहाँदेखि हो अहिले? हजुर होइन, यता कहाँबाट आउनुभएको? गएको गइरहेको? ए हजुर, हल्का हल्का भिडियो बनाउँछु के। ल है त। ल म चाहिँ अब यहाँ जुस निकाल्छु है त साथीहरू। पर्स नि अब नेपालबाट ल्याएको पुरानो भइसक्यो, पैसा नि छैन, अब के गर्ने, समात्ने मान्छे नि छैन यार, गाह्रो छ यार। म यसरी निकाल्छु अब पैसा है त। कति छ, एक्लै भएपछि यस्तो गाह्रो हुन्छ यार साथीहरू। कहाँ गयो 50 रुपियाँ? 150 को जुस निकाल्छु है म। कुन चाहिँ निकाल्ने होला जुस यार? 200 रेड बुललाई जुसै पर्ने रहेछ। अहिले चाहिँ सानो जुस किन्नु किन होला। 150 को कुन चाहिँ छ त मिठो? कुन किन्ने होला यार, खासै मिठो त देख्दैन म। ल मैले चाहिँ 150 यहाँ निकालिसकेको छु होइन। अनि म चाहिँ यो किन्छु, ओरिजिनल भिटामिन सी भनेर देखाएको र यहाँ अब कस्तो हुन्छ है त। यहाँ भिटामिन सी भनेर देखाइरहेछ। ल म चाहिँ यहाँ हाल्छु होइन, 100 रुपियाँ र 150 हाल्छु यहाँ, यसरी हाल्छु है साथीहरू। ल यहाँ हालिसकेपछि यहाँ पैसा देखाउँछ, देखिसक्यो होला, 150 देखिरह। अनि ल म चाहिँ यो चिज है, ल यो चाहिँ ठिक। अनि हाम्रो जुस चाहिँ यसरी आउँछ तल, जुस चाहिँ यहाँबाट आयो है। ए जुस चाहिँ आइसक्यो। अनि यो पैसा यहाँ आयो, यहाँबाट आयो। ए अनि पैसा चाहिँ यहाँ गोजीमा राखेँ, अहिले पर्समा राख्दैन। म चाहिँ जुस निकालिसकेँ साथीहरू। यो मेसिन चाहिँ नेपालमा पनि पुगिसकेको छ, अहिले नेपालमा पनि पुगिसकेको छ। मैले काठमाडौँमा किनेको पनि थिएँ पानी है, अरू त केही किनेको थिएन, पानी किनेर खाएको थिएँ। ए यसरी चाहिँ यो मेसिनबाट पैसा हालेर जुस निस्किन्छ। यहाँ मेरो साथीहरू यहाँ आइसक्यो अनि केटाहरू। ल hello hello guys भन्नु पऱ्यो।
Hello hello guys,
ल रुकुम रुकुम रुकुम।
like subscribe share सब हानिदिनु पर्छ।
अनि साथीहरू ल रुक न रुक यार, कहाँ साइँ साइँ हिँडेको काम छ र?
छैन।
ल तिम्रो नाम भन पहिला।
मेरो नाम पुष्कर राज जोशी।
हजुर पुष्कर राज जोशी। अनि तपाईँको?
मेरो पुष्कर राज गोपाली।
हो। अनि के छ घर, सन्चै हुनुहुन्छ? अनि कहाँबाट हो अहिले?
एकदम एकदम।
घाटकोबाट।
ल यो जुस त निकाल्यो, एकचोटि चाखेर हेर्न पऱ्यो।
बेकार
ल के चाखेर हेर्नु पऱ्यो कि?
बेकार बेकार, कहीँ रक्सी खुवाउला जुस भनेर भरोसा।
खुवाउँदैन कि यार, यो भिटामिन सी हो कि?
यो जापानमा नेपालीहरूको भरोसा गर्नुहुन्न।
होइन साँच्ची हो कि? ल खाएर हेर न एकचोटि।
खाऊ खाऊ, खानु खानु त्यस्तो अहिले खानु खानु हतारै भनौँ अब काम छ।
ल तपाईँ खाएर हेर्नु न एकचोटि। हो हतार छ, काम जानु पऱ्यो होइन फेरि। ल ओके है त, ल म बिस्तारै बिस्तारै भिडियो बनाउन आउँछु। ल ओके गाइजहरू होइन। ओ यार कति कालो देखिएछ फेरि। अनि म चाहिँ अहिले टक्कै यो पार्कबाट आउँदैछु होइन, सधैँ यो पार्कमा हिँड्छु होइन साथीहरू, जहिले पनि म यो पार्कबाट हिँड्छु अनि यतातिरबाट आउँछु। अनि मैले चाहिँ कहाँ थिएँ केटाहरू भेटेर फेरि एकछिन गफतिर लाग्यो होइन। यता चाहिँ एन्टी लाइट परेर यताबाट फर्किन्छ। यो चाहिँ चाखेर हेरौँ है त पहिला। अब भिडियो बनाउनु कोही छैन यार साथीहरू, म भनेको यस्तै हो। अब एक्लै यहाँ खोल्छु होइन, अब चाखेर हेर्न पऱ्यो यो कस्तो छ र। ओ मिठो रहेछ ल। हुन त अब भिटामिन सी भनेर मैले किना हो। ल मिठो रहेछ गाइजहरू। फाइनल्ली भेन्डिङ मेसिन मैले पनि पहिला नै किनेको हो होइन। अब मैले चाहिँ एउटा भिडियो बनाउनु छु, बनाउनु पऱ्यो भनेर बाटोमा आउँदै थिएँ, यसो जुस किन्न मन लाग्यो अनि यसो भिडियो बनाइदिउँ न त होइन। मेरो चाहिँ अब एउटा कन्टेन्ट क्रिएटर गर्ने कामै हो होइन, अब यसो भिडियो गराइदिउँ भनेर चाहिँ बनाएको साथीहरू। अब जापानमा हुनेहरूलाई त सबैलाई थाहा छ, अब आउने भयो, आउँदा आउँदै त मलाई पनि थाहा थिएन साथीहरू होइन। अलि आएको एक दिनपछि चाहिँ मलाई थाहा थियो, मैले अनि निकालेर खाएँ, त्यही भएर भिडियो बनाएको साथीहरू। ल अब नेपालमा होइन, के अरे काठमाडौँको 22 धारामा चाहिँ मैले त्यहाँ पानी किनेर खाएको थिएँ, यसमा पानी किनेर खाएको थिएँ। अनि यसपछि अब एक्कासी जापानमा आएपछि चाहिँ यस्तै हो, भेन्डिङ मेसिन अलिकति सस्तो पनि पर्छ, अलिकति महँगो त अब अरूमा त महँगै हुन्छ, भेन्डिङ मेसिन चाहिँ अलिकति सस्तो पर्छ, त्यही भएर भेन्डिङ मेसिनबाट किनेर खाएको हुन्छ। त्यही हो गाइज। अनि आजको सर्ट एन्ड स्विट भ्लगलाई चाहिँ माया गरिदिनु होला। अनि तपाईँहरू पनि अब जापान आउँदैछु हुनुहुन्छ भने तपाईँलाई पनि सजिलो हुन्छ किनेर खानलाई होइन, यो सिक्नु होला। ओके गाइजहरू है त, ल मलाई सपोर्ट गर्दै गर्नु होला। अब मैले आइफोन किन्दैछु अलि पछि है, अब आइफोनबाट भ्लग हान्छ, सबैजनालाई सपोर्ट गर्नु होला भन्न चाहन्छु। ओके अहिलेलाई चाहिँ बाई बाई गर्न चाहन्छु है त। Okay bye bye guys, like comment share subscribe गर्ने नि है त। Okay bye.